अहिले यहाँ हाम्रो एउटा फाउन्डेसन छ, कर्मापा खेन्नो फाउन्डेसन हङकङमा। त्यो फाउन्डेसनको उद्देश्य चाहिँ के हो भन्दाखेरिमा हाम्रो गुरु कर्मापाको उद्देश्यलाई चाहिँ, उहाँको सपनालाई चाहिँ हामी एउटा साकार गर्न या हामीले कोसिस साकार गर्नलाई कोसिस गर्ने नै हाम्रो उद्देश्य हो। त्यो उहाँको उद्देश्य चाहिँ के हो भन्दाखेरिमा अहिले जुन अहिले कोभिड-19 का के भन्छ बिमारले संसारमा सताइरहेको पीडित हुने बेलामा अनि हाम्रो गुरुको शुभ जन्मको उपलक्ष्यमा चाहिँ हामीले जति मानिसलाई या जति जनालाई सहयोग गर्न सक्छ त्यति होस् भन्ने हाम्रो उद्देश्य थियो र त्यसकै उद्देश्य लिएर हामीले ठाउँ ठाउँमा राहत बाँडिरहेका थिएँ। र यहाँ एउटा पहिला म यहाँ आउने हुनाले चाहिँ मैले यो ठाउँ चाहिँ मलाई याद थिएँ र यहाँको अध्यक्षज्यू र मेयरहरूलाई चाहिँ सम्पर्क राखेर चाहिँ उहाँहरूको पनि सपना यही थियो कि यहाँ जति सक्दो सहयोग होस् भनेर उहाँहरूकै मार्फत हामीले यहाँ तपाईँहरूसँग कुरा गर्न पाएर अनि आज चाहिँ सानो एउटा सहयोग तपाईँहरूलाई होस् भनेर चाहिँ हामी यहाँ उपस्थित भएको हो। उहाँको जन्मदिनको उपलक्ष्यमा चाहिँ हामीले यो सानो धर्मको कामहरू गरिरहेको छु र यो बिचमा र हामी आज यहाँ सम्झेर आज हामी यहाँ मिलाएर टाइम मिलाएर यहाँ आउनुभएको हो। त्यसकारणले हामी सबै हाम्रो अध्यक्षज्यू, मेयरज्यू अनि सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यस्तो मौका हामीलाई दिनुभएकोमा चाहिँ thank you.
यहाँहरूलाई हातमा हात, साथमा साथ र यहाँहरूको घाउमा मलमपट्टि लगाउनको लागि दक्षिणकाली नगरपालिका स्थानीय सरकार अवश्य पनि यहाँहरूको साथमा रहनेछ र आगामी दिनहरूमा पनि यहाँहरूको माग अनुसार नै हामीले विभिन्न कार्यक्रमहरू गर्ने जमर्को पक्कै पनि गर्नेछौँ भन्ने कुराहरू राख्दै यहाँहरूको आज महत्त्वपूर्ण समय र हाम्रो आजको यो फाउन्डेसनलाई पनि एकदमै धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ टुङ्गाउन चाहेँ। हस् त, धन्यवाद।
धन्यवाद, फेरि पनि पाओस्, फेरि पनि आउन पाओस्।
हजुरहरूलाई धन्यवाद छ। हजुरहरूलाई धन्यवाद।
मेरो आँखा देख्नुहुन्न,
यो हाम्रो चाहिँ दुईटै गुम्बा चाहिँ फर्पिङको गुम्बाबाट आउनु गुम्बा अनि स्वयम्भूको गुम्बाबाट आउनुहुने चाहिँ सम्पूर्ण चाहिँ हाम्रो दाताहरूलाई चाहिँ मेरो हृदयदेखि मुरी मुरी धन्यवाद दिँदै यो अहिले औपचारिक कार्यक्रम हाम्रो अहिले सकिएको घोषणा गर्दछु।
हाम्रो कर्मापा खेन्नो फाउन्डेसनको नेतृत्वमा नाम लामा कर्मा म कर्मा सामलेनलिङ गुम्बा। हाल म कर्मापा सेवा समितिको स्वयम्भूमा कार्य सदस्य मागहरूलाई फलफुलहरू सहयोग गर्ने कुकुरहरूलाई खाने खुवाउने कर्मापा खेन्नो भावनामा पनि उहाँको तर्फबाट राहत वितरण कार्यक्रम 200 परिवारलाई चाहिँ स्वयम्भू सीता पाइलाको यहाँबाट अब यहाँबाट चाहिँ तौदामा माछालाई दाना खुवाउने सहकार्यमा भुजा खुवाउने दक्षिणकालीको त्यसपछि भोलि हाम्रो 17औँ गुरु ग्यालवाङ कर्मापा उर्गेन ठिन्ले दोर्जेको जन्मदिनको शुभ उपलक्ष्यमा चाहिँ हामी बिहान स्वयम्भू माथि चैत्यमा रङ रङ्गाउने र ध्वजा टाल्ने र हाम्रो धार्मिक कार्यक्रम छ। त्यसपछि चाहिँ निको पर्सि चाहिँ 27 तारिकको दिनमा स्वयम्भू परिक्रमा त्यो मानी भन्छ हाम्रो बुद्धिस्टमा चाहिँ।
दरवेजे गुबे लुङदा के दोसो के लो यशो ने लुङदा दरवे डलाने उटा संगे सेवा से नरके छेवे डाके लुङदा दरवेजे गुबे लुङदा के दोसो के नुपी शोना ने बेला लुङदा दरवे गेदा साल के तेगले से प्लम छेवे डाला सो डाके लुङदा दरवेजे गुबे लुङदा के जंगी शोना ने बेला।